नमस्कार। शिक्षाविदहरूको विचार, शिक्षा प्रेमीहरूको मनको कुरा, शिक्षाका समसामयिक विषयवस्तुमा केन्द्रित कार्यक्रम एजुकेसन टक सो लिएर म श्याम तण्डुकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ राजकुमार महर्जन। उहाँ प्याप्सनको केन्द्रीय प्राज्ञिक सल्लाहकार हुनुहुन्छ। यसै गरेर उहाँ माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, जस्तो अब यो लकडाउन छ होइन सर, जस्तो अब एउटा निजी विद्यालयलाई चाहिँ आरोप प्रत्यारोप पनि खेप्नु परेको छ यो समयमा। निजी विद्यालयलाई फी उठाउन पाइँदैन।
हजुर।
यो समयमा चाहिँ त्यत्रो वर्षदेखि चाहिँ कमाएको पैसा चाहिँ कहाँ तन्काएको, आफ्नो शिक्षकलाई तलब पनि खुवाउन नसक्ने हो भने चाहिँ स्कुल बन्द गरे हुन्छ भन्ने खालका चाहिँ धेरै टिका टिप्पणीहरू पनि सुनिन्छ।
हजुर।
यसमा के भन्नुहुन्छ?
यो त स्यालले अङ्गुर खान खोज्दाखेरि अङ्गुर खान पाएन भने अङ्गुर अमिलो भन्ने एउटा उखान छ नि, त्यो अङ्गुर अमिलो भन्ने खालको एउटा जुन जमात छ तिनले उठाउने कुरा हो नि, त्यसमा धेरै टेन्सन लिनु हुँदैन क्या। यस्ता कुरा यस्तो आएन भने त्यो झटारो कसलाई हान्छ भनेको जहाँ फल फलेको छ नि राम्रोसँग, त्यो फल फलेको रुखमा झटारो हान्ने हो। त्यो ठिङ्ग परेको निगालोमा अथवा बाँसको टुप्पामा कसले झटारो हान्छ र, होइन? अब यो प्राइभेट स्कुल पनि त्यही हो क्या, फल फलेको रुख हो, त्यसमा झटारो हान्यो भनेर चाहिँ दुःख मान्नु हुँदैन जस्तो मलाई लाग्छ।
राज्यबाट चाहिँ धेरै अपेक्षा गर्नुभएको थियो, जस्तो अब सफ्ट लोनको कुराहरू आउला अथवा केही सहयोगको प्याकेजहरू आउला भन्ने कुराहरू पनि अब प्याप्सनले चाहिँ ठुलो पहल पनि गरेको देखिन्थ्यो।
हजुर।
तर त्यो बजेट भाषणदेखि लिएर कुनै पनि अब चाहिँ आवाजहरू उठेन र चाहिँ सरकार पक्षबाट त्यस्तो आह्वानहरू गरेको पाइएन। झन् चाहिँ अब यो समयमा कोभिड-19को यो चाहिँ महामारीको समयमा चाहिँ के देखियो भनेपछि चाहिँ एउटा निजी विद्यालयले चाहिँ अर्को सामुदायिक विद्यालय चाहिँ सहयोग गर्ने भन्ने खालको आयो। यो किसिमको चाहिँ प्याकेजलाई, यो किसिमको सरकारको आह्वानलाई कसरी हेर्नुहुन्छ?
अब यो सरकार भन्ने चिज के हुन्छ त भन्दाखेरि विशेष गरी राज्यबाट के आशा गरियो गरिएन भन्ने कुरा त्यो पहिल्यै थाहा थियो, राज्यबाट केही पनि पाउँदैन होइन। तर पनि कस्तो हुन्छ भन्दाखेरि राज्य यदि यति बेला राज्यको पनि परीक्षा हो क्या होइन, अथवा चाहिँ सरकारको परीक्षा हामीले लिन खोजेको हो। अब पर्सनल्ली भन्नु पर्दाखेरि अब साङ्गठनिक रूपमा जुन खालको पहल भयो त्यो सबै विद्यालयहरूको लागि गर्नु पर्थ्यो, गर्यो पनि, राम्रै गर्यो सङ्गठनले। र एक्चुली रियालिटीमा सङ्गठनले पनि त्यो सरकारको परीक्षा लिएको हो, त्यो को कति पानीमा छ, यिनले चाहिँ साँच्चीकै र यो के भन्छ प्राइभेट स्कुलले राम्रो गरेको छ, राम्रो गरेको छ, यस्तो गरेको छ भनेर भनेको कुरा र यिनको चाहिँ वास्तविक भित्री के छ, चाहना के छ र भित्री मानसिकता के छ अथवा इन्टेन्सन के छ भनेर पत्ता लगाउनु थियो। यो अहिले उजागर भइहाल्यो होइन। एक किसिमले सरकार के हो भन्ने कुरा क्लियर भयो नि त कमसेकम यसले गर्दाखेरि। र सरकारबाट कुनै पनि आशा राख्नु हुँदैन, किनकि उसँगै छैन, ऊ आफै नाङ्गो छ, ऊ आफै रित्तिएको छ, रित्तिएकोसँग अरू कसैले आशा राखेर त्यो पाइन भनेर चाहिँ दुःख मान्नु हुँदैन जस्तो मलाई लाग्छ। मलाई यस्तो लाग्छ।
अबको यो कोभिड-19 सँगसँगै जानको लागि चाहिँ अब शिक्षाको गन्तव्य कता अगाडि बढाउनुपर्छ?
शिक्षाको गन्तव्य भन्दा पनि अब यो देशको गन्तव्य कहाँ जान्छ भन्ने कुरा मेजर हुन आउँछ क्या होइन। देशको गन्तव्यको लागि देशले के भिजन राखेको छ होइन, भिजनमा प्राप्त गर्नलाई त बेसिक कुरा त शिक्षा नै हो नि होइन। यदि शिक्षा त्यो बन्द भयो अथवा त्यसलाई केही चिज त्यसलाई अगाडि बढेन भने देश धेरै वर्ष पछाडि पर्यो भनेर त्यो लेखेर राख्दा हुन्छ है। त्यसै कारण अब जानुपर्ने यो सबैभन्दा बढी फोकस्ड हुनुपर्ने शिक्षाकै हो। सबैभन्दा के भन्छ प्रभावित क्षेत्र भनेर शिक्षालाई नै दिनु पर्थ्यो, नेसनल लेभलको जुन स्वदेशी शिक्षालाई नै दिनु पर्थ्यो। विडम्बना के छ त, अल्प के भन्छ त्यसलाई मध्यम प्रभावित भनेर राखिदिएको छ। हेर्नुहोस् है, भनेपछि हाम्रो देशमा शिक्षाको स्थान कहाँ छ भन्ने कुरा त यसले पनि ऐना जस्तै छर्लङ्ग देखाउँछ नि होइन र।
सर, जस्तो अब यो बालबालिकाहरूको वैकल्पिक शिक्षामा चाहिँ कस्तो प्रभाव परेको छ त?
प्रभाव कस्तो परेको छ भन्नलाई कुन चाहिँ अभिभावकले त्यो यो क्लासलाई वैकल्पिक शिक्षालाई कसरी हेरेको छ र कसरी लिएको छ ले प्रभाव फरक पार्दो रहेछ क्या। तिन प्रकारका मान्छेहरू हुँदो रहेछन्। एउटा प्रकारको मान्छे यो बहानाबाजी होइन, दोषारोपण, हैन, यसले गर्दैन, त्यसले गर्दैन, उसले गर्दैन, यसले गर्दा उसले गर्दा, म त यसो गर्थेँ त्यसो गर्थेँ, बहानाबाजी गर्दा गर्दै उसको जिन्दगी नै सिद्धिन्छ। अर्कालाई चाहिँ खसाल्ने, पछार्ने, हैन, अर्का कुरा काट्ने गर्दा गर्दा उसको जिन्दगी सकिन्छ। त्यो खालका अलिकति यति बेला चाहिँ धेरै सङ्ख्यामा छन्। अनि त्यसकै कुरामा लहलहीमा लागेर हो हो कि क्या हो, यस्तो पो है त्यस्तो पो है भनेर फेरि लहलहीमा लाग्ने खालका एउटा जमात छन्। त्यो फेरि त्यो कौवाले कान नलगिकन के कान लग्यो भन्दाखेरि कान नछाम्ने वर्ग भनौँ न, त्यस्ता खालका जमात अर्कै छन्। त्यसले गर्दाखेरि उसले सकेर पनि, जानेर पनि, बुझेर पनि, तर आफूले आफैलाई विश्वास नगरेको कारणले घाटा खाइरहेछन्। र अर्को एक थरी छ, होइन केही गर्नुपर्छ, केही गर्न सकिन्छ, एउटा सकारात्मक एउटा होप हुन्छ नि त, होप भएका मान्छेहरू केही गर्नुपर्छ भनेर अघि त सर्छन्। तर यी दुई प्रकारका मान्छे छ नि, होइन, फरक दुई प्रकारका मान्छेहरूको चङ्गुलमा यसरी यसरी घेराबन्दीमा पर्छन्, उनीहरूलाई पनि अगाडि बढ्न दिँदैन क्या। जस्तै गङ्गटो देख्नु भएको छ नि तपाईँले, गङ्गटो थाहा छ नि होइन? गङ्गटो भनेको कस्तो चिज जात हुँदो रहेछ भने, अथवा चाहिँ किरा अथवा के भन्छ त्यसलाई क्रिएचर भनौँ न, एउटा खुल्ला थालमा राख्नुहोस् होइन, अनि 15-20वटा गङ्गटोहरू त्यो खुल्ला थालमा राखेर या नाङ्लैमा राख्नुहोस् भनौँ न, त्यो राख्नु सँगसँगै लानु, मजाले खुल्लै नछोपिकन कतै तपाईँले लानुभयो भने त्यो एउटा गङ्गटो पनि त्यो नाङ्लोभन्दा बाहिर निक्लिँदैन क्या, बाहिर जाँदैन। किन भन्दाखेरि एउटा निक्लिन खोज्छ होइन, अर्को 10वटा मिलेर त्यसलाई तानिहाल्छ क्या, तानिहाल्छ, खात्रा खुत्रुक पारेर तानिहाल्छ, अर्को निक्लिन खोज्छ, अर्को फेरि मिलेर तानिहाल्छ। हेर्नु है, गर्दा गर्दा अहिले नेपालमा धेरै गङ्गटाहरू छन् होइन, अगाडि बढ्नै दिँदैन। हो, यो कारणले गर्दाखेरि प्रभाव कस्तो परेको छ भन्ने कुरा चाहिँ यो सिचुएसनले पक्कै पनि जति प्रभाव पर्न सक्थ्यो नि, जति राम्रो बनाउन गर्न सक्थ्यो नि होइन, त्यति राम्रो गर्न पाएको छैन।
भनेपछि चाहिँ यसका नकारात्मक पाटोहरू के के हो सर?
सकारात्मक पहिला भनौँ कि नकारात्मक भनौँ है?
हजुर हुन्छ सर, सकारात्मक पहिला भन्नुहोस्।
होइन, किनभनेदेखि अब हरेक चाहिँ कालो बादलमा चाँदीको घेरा हुन्छ भन्छ नि होइन, दुःखको बेला पनि सुख लुकेको हुन्छ भन्छ नि, प्रश्नमा उत्तर आफै त्यहाँ लुकेको हुन्छ भन्छ नि। अब सकारात्मक पाटोलाई पहिला के लौँ है, र अभिभावकले जो इमेल क्रिएट गर्न नजानेले जाने, टिचर जसलाई चाहिँ चक एन्ड डस्टर पहिलाबाट बिस्तारो बल्ल तल्ल व्हाइट बोर्ड एन्ड के भन्छ त्यसलाई मार्करमा आइपुगेका टिचरलाई होइन, उनलाई पनि गाह्रो त गाह्रो थियो नि। अनि त्यसपछि यो डिजिटल्ली टिचिङ गर्नुपर्दा ल आपत पऱ्यो, अब कसरी जाने होला, उहाँलाई चाहिँ ऊ भयो। धेरै टिचरलाई त थाहा थिएन न, अब जेनेरेसन होइन, अहिलेको जुन डिजिटल लिट्रेसी भनेको त अहिले नयाँ जेनेरेसनलाई अलिक बढी थाहा भयो त हो नि होइन। आजदेखि 20 वर्ष अगाडिदेखि टिचिङ थालेका मान्छेहरूलाई त गाह्रो छ नि, भनेपछि उहाँहरूले पनि सिक्न थाल्नुभयो, अब त हामी नत्र एक्सटिङ्क्ट हुन्छौँ, हामी त खत्तम हुन्छौँ भन्न थाले। टिचरले पनि धेरै मेहनत गर्न थाल्नुभयो होइन, गर्दा उहाँले फाइदा पाउनुभयो। बच्चा त यसै पनि डिजिटल चिल्ड्रेन होइन, डिजिटल चिल्ड्रेन हो नि त, उनीहरूलाई जहिले पनि त्यो म्यानुअल गरेर त मनै पर्ने थिएन। अब डिजिटल डिभाइसमा बसेर उनीहरूले भनेको चिजहरू गर्न पाउँदा उनीहरू यतिकै खुसी होइन, खोजेर गर्न पाए आदि इत्यादि यसो खुसी। र अर्को कुरा भनेको लर्निङ मटेरियलका कुरा, लर्निङ मटेरियलमा बुक एन्ड के भन्छ classroom, book, white board and के भन्छ अब पेन होइन, भन्दा बाहेक त्यो प्रायः जसो फिल्डमा पनि कमाइ लाने स्कुलहरूले पनि अहिले त पावर पोइन्ट प्रेजेन्ट गर्छन्, कुनै सोर्सहरू लिङ्कहरू राख्दै हुन्छ, यता गर्दै हुन्छ, उता खोज्दै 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 कमसेकम बच्चामा चाहिँ एउटा रिसर्च गर्ने बानी पर्न थालेको छ। टिचरमा सबभन्दा मेन पोजिटिभ त है, टिचरले पनि रिसर्च गर्ने बानी पर्न थालेको छ। यसले गर्दा भविष्यमा निकै राम्रो गर्ने देखिन्छ। पहिलो नम्बर पोजिटिभ पार्टमा मैले एक दुईवटा मात्र भन्नुपर्दा अब नेगेटिभ कुरा गर्छु। नेगेटिभ चाहिँ कस्तो इफेक्ट परेको छ भन्ने कुरामा चाहिँ मैले अघि पनि भने, बच्चाले पेरेन्ट्सलाई नराम्रोसँग ठग्न पाएको छ, झुक्क्याउन पाएको छ। योभन्दा अगाडि मोबाइल लत्त मोबाइल टिप त भनेर चाहिँ उ गर्नु परेको थियो होइन, अब त पढ्नुपर्छ भनेपछि पेरेन्ट्सले खुरुक्क दिने भयो, खुरुक्क दिएपछि उनीहरूले मैले पढ्दैछु क्या डे बाबा मम्मी होइन, ड्याडी मम्मी म पढ्दैछु क्या भने भयो। ड्याडी मम्मीले आएर हेरे बेला चाहिँ पढाए जस्तो गरेर चाहिँ देखाए भयो होइन, म यो हेर्दैछु कि म यो रिसर्च गर्दैछु हेर्दैछु गरे भयो। अरू बेला चाहिँ अब अनलाइन गेमहरू खेल्ने, यता गर्ने उता गर्ने होइन, यस्तो यस्तो चाहिँ देखिया छ। र सँगसँगै त्योभित्र के चिज हेऱ्यो फरक पार्दो रहेछ एउटा पार्टमा छ। अर्को कुरा चाहिँ नेगेटिभ इफेक्ट भन्दिनँ मलाई चाहिँ, अब यो अनलाइन क्लासलाई इफेक्टिभ बन्नलाई भाँजो हाल्ने अथवा च्यालेन्जहरू अथवा चाहिँ नेगेटिभ एक्टिभिटी भनौँ न, नम्बर 1 त्यसले नेगेटिभ इफेक्ट परेको भन्दैन है। अनलाइन क्लासलाई राम्रो बनाउन सकिन्थ्यो तर के कारणले राम्रो भएको छैन भन्ने कुरा नम्बर 1। फेरि पनि डिजिटल लिट्रेसीको कमी छ, प्यारेन्ट्सहरूमा डिजिटल लिट्रेसी छैन, सो that उहाँले चाहिँ के गर्दैछ कसो गर्दैछ बच्चालाई थाहा छैन। दोस्रो नम्बर यो चाहिँ अनलाइन पनि काम हो कि के हो, यो जाबो यो बसी बसी खायो, घरमा बस्यो बस्यो केही पनि गर्यो भनेर चाहिँ यो जुन खालको यो एउटा मिसअन्डरस्ट्यान्डिङ छ नि होइन, त्यसले त्यो mindset, wrong mindset, negative mindset, negative attitude, online भनेको काम गरेको कामै होइन भन्ने खालको त्यो जुन एउटा छ नि त्यो चाहिँ असाध्यै नराम्रो छ। जबकि अहिले मेरो यो 3-4 महिनाको बिचमा होइन हाम्रो यहाँ स्कुलमा 4वटा ल्यापटप ध्वस्त भइसक्यो अनलाइन क्लास चलाएकै कारण। टिचरहरूको कतिको घर घरमा ध्वस्त भइसक्यो होला, स्कुलको 4वटा ल्यापटप गइसक्यो होइन। अब एक दुई पिरियड बढाउँछु भन्दाखेरि अर्को 3, 4, 5वटा, 6वटा, 7वटा ल्यापटप थप्नुपर्ने अवस्था छ होइन। कामै होइन भनेर भनेको छ नि त जसले। र अर्को कुरा त्यसपछि बत्ती गएको गइछ होइन, बत्ती गएको गइछ, त्यसले गर्दाखेरि इफेक्ट पारिरहेछ। अनि डेटाको कुरा गरौँ, यो दूरसञ्चारको ले चाहिँ के गरेको छ कति गरेको छ तपाईँलाई थाहा छ। सँगसँगै यो हाम्रो इन्टरनेट प्रोभाइडर कम्पनीहरूको बिजनेस त बढाएको छ, तर पनि उनीहरूले जति हामीले ब्यान्डविथको भनेर किने हुन्छौँ नि त्यो रियलमा त्यति ब्यान्डविथ चाहिँ उनले छोडाएको छ कि छैन त्यहाँ पनि शङ्का गर्ने ठाउँ छ क्या होइन। ब्यान्डविथ चेक गर्यो, त्यो चेक गर्ने टाइममा चाहिँ ठ्याक्कै देखाउने गरेर त्यो के सिस्टम मिलाएको हुन्छ, फेरि त्यो चेक गर्यो फेरि गर्यो काम छैन होइन, त्यो कछुवाको गतिमा त्यो भएर त्यसले इफेक्ट पारेर त्यो नेगेटिभ इफेक्ट पारिरहेको छ अनलाइन क्लासलाई होइन। यस्ता थुप्रै चिजहरू छन् अनलाइन क्लासलाई जुन राम्रो धेरै राम्रो गर्न सक्ने ठाउँ छ तर हुन पाइरहेको छैन, भएको छैन भन्दिनँ म, नराम्रो छ भन्दिनँ म, अन्ततगत अनलाइनको विकल्प अब छैन कि यति बेला होइन।
सर, जस्तो अब यो अनलाइन त अब चाहिँ प्रविधि मैत्री नै अब हुँदै आएको छ होइन सर?
हजुर।
अब यो चाहिँ पठन पाठन पनि यो शैक्षिक सत्र लगभग अब चाहिँ 4 महिना भइसकेको छ।
हजुर।
अब यो कोभिड-19 को कारणले गर्दा अझ लम्बिन पनि सक्छ र अब परीक्षाहरू पनि अनलाइनबाटै लिनुपर्ने देखिन्छ। अब यो परीक्षा अनलाइनबाट लिँदा चाहिँ के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ होला?
अब मेजरली परीक्षा अब अनलाइनबाटै लिने हो होइन। हामीले एउटा परीक्षा अनलाइनबाट लिएर सम्पन्न पनि गऱ्यौँ, युनिट टेस्ट होइन। किनभने हामी त वैशाखदेखि पढाइरहेका छौँ नि, सरकारले चाहिँ त्यो नहिँड नहिँड नहिँड, रोकिएर बस रोकिएर बस, कामै नगर, यो देशलाई ठप्प पारेर राख भनेर चाहिँ भन्छन् भने पनि समयलाई चाहिँ रोक्न सकिँदैन नि त, समयलाई रोक्नु मिल्दैन नि, बच्चाको सिक्ने अधिकारलाई, सिक्न पाउने अधिकारलाई रोक्नु मिल्दैन नि। हामीले जति सक्छौँ त्यति काम गर्नुपर्छ नि, त्यो त हाम्रो दायित्व पनि हो। अभिभावकले पनि अनि त्यसो यो सरकारले यसो भनेको छैन उसो भनेको छैन भनेर बच्चालाई यत्तिकै थन्काएर राख्नु पनि मिल्दैन नि। भनेको जस्तो त्यो 4 महिनाको बिचमा हामीले पढाउँदै गर्दा युनिट टेस्ट लियौँ। युनिट टेस्ट लिँदाखेरि त्यो अनलाइन क्लासेसमा लिने भनेको अब त्यो त्यहाँ पनि च्यालेन्जेस छ। किन त भन्दाखेरि अनलाइनमा त स्क्रिन हो होइन, स्क्रिन भनेपछि जब हामी ल्यापटपमा बसिरहेको छौँ भने ल्यापटपको ऊ चाहिँ टिचरले हेर्न सक्ने भने त ल रुम देखाऊ, यता देखाऊ, उता देखाऊ भन्ला, कोही पनि नबस भन्ला, त्यहाँ कुनै पनि मटेरियल नराख त भन्ला, उसले देखाइदिन्छ। तर त्यहीँभित्र चाहिँ गुगल चाहिँ खोल्या नखोल्या त थाहा पाउँदैन होइन, गुगल खोल्या नखोल्या, अर्को सर्च इन्जिन चाहिँ अन गरे नगरे त थाहा पाउँदैन। त्यो एउटा चाहिँ च्यालेन्ज छ। तर बच्चाले यदि चिटिङ गरेको छ मजाले थाहा हुन्छ, बच्चाले चिटिङ गर्न जान्दैन होइन। किन जान्दैन भन्दा उनले कुन चाहिँ ठिक कुन चाहिँ बेठिक उनको लेभलमा कति हुनुपर्थ्यो र कति कुन चाहिँ सार्दैछु भनेर थाहा पाउँदैन। उसले चाहिँ अब 9 क्लासको बच्चाले 8 क्लासको बच्चाले उहाँ ब्याचलर लेभलको चाहिँ सारिदिन्छ, त्यो भेट्यो भने त्यही सारिदिन्छ होइन। ब्याचलर लेभलको चाहिँ नि त्यो भेट्यो त्यही सारिदिन्छ, टिचरले त पक्रिहाल्छ होइन, पक्रिहाल्छ, मजाले पक्रिन्छ। यहाँ अहिले हामीले पक्रिसकेका छौँ धेरै विद्या, ओ फलानु ठाउँबाट सारेछ यसले होइन, फलानु यो लेभलको सारेछ, ऊ लेभलको सारेछ भनेर चाहिँ एउटा चाहिँ त्यो सम्भावना म्याक्सिमम् त्यो देखेँ। त्यसले चाहिँ त्यो अनलाइन इक्जामिनेसन सो that अब त्यसको समाधान पनि छ। त्यो समाधान भनेपछि अब ओपन बुक इक्जामिनेसन लिनुपर्छ क्या। पहिला जस्तो जति लिमिटेसन छ पढाएको छ त्यहाँबाट ऊ आफैले सबै चाहिँ थुनेर त्यहाँबाट इक्जाम लेखाउँला भन्ने कुरालाई त्यो चाहिँ अब डिमेन्सन चेन्ज गर्नु पर्यो।
भनेपछि ओपन बुक एक्जामिनेसन दिने हो, जहाँबाट लेखे नि हुन्छ, जति 100वटा किताब हेर्दै लेख्दै त्यहाँबाट सारे पनि साइटेसन गरे पनि हुन्छ, होइन? तर उसले सोर्स लेख्न सक्नु पर्यो, फलानु सोर्सबाट मैले यो तानेको भनेर भन्न सक्नु पर्यो, त्यो टाइमभित्र सक्नु पर्यो। आधा घन्टाको इक्जामिनेसन छ भने आधा घन्टाभित्रमा त्यत्रो सबै गर्न भ्याउँछ भने त ट्यालेन्ट हो नि त उसले, होइन? अहिले त अब पिएचडी गर्दाखेरि ओपन बुक गर्न पाइन्छ, सबै दुनियाँ गर्दाखेरि ओपन बुक गर्न पाइन्छ भने किन त्यो किताबभित्र मात्र सीमित राख्ने? त्यसै गरी अनलाइन इक्जामिनेसन पनि प्रभावकारी हुन्छ, राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
सर, यो विषम परिस्थितिमा शिक्षक, अभिभावक र अनि विद्यार्थीवर्गलाई के भन्न चाहनुहुन्छ?
शिक्षकलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि यो कुर्सीमा बस्दा म पनि जागिरदारै हो, होइन? यो कुर्सीमा बस्दा जागिरदारै भएको कारणले मैले काम गर्दाखेरि अनि कति घन्टा काम गर्छु, के काम गर्छु, कसरी काम गर्छु, त्यो काम गरेको जस कतिको दिएका छन् छैन भन्ने कुराले म काम गर्ने मान्छेको थाहा छ। र म पनि धेरै सानो सानोदेखि काम गर्दै गर्दै आफू अर्को होलिक भन्छन् क्या मलाई, होइन? त्यसै कारणले गर्दा म चाहिँ शैक्षिक यो श्रमिकै भन्छु म पनि, होइन? त्यसै कारणले गर्दा सबै टिचरहरूलाई चाहिँ एकदमै सम्मान गर्नुपर्ने पार्ट र धन्यवाद दिनुपर्ने पार्ट यहाँनिर छ। उहाँहरूले अहिले जति कतिले पाउनु भएको छ, कतिले पाउनु भएको छैन, कतिले अलिकति पाउनु भएको छ, होइन? उहाँहरूले चाहिँ कुनै पनि चिजको आशा नगरिकन अनकन्डिसनल्ली जुन विद्यार्थी आफ्नो बच्चाहरूलाई सम्झेर गरिरहनु भएको छ र आफ्नो इन्स्टिच्युट चाहिँ धराशायी हुन नदिनको लागि जुन काम गरिरहनु भएको छ, त्यो गुण, त्यसको चाहिँ ऋण कुनै पनि स्कुलले जति पटक तिरे पनि त्यो तिर्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि उहाँहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। दोस्रो अभिभावकप्रति, अभिभावकहरूलाई म चाहिँ के भन्न चाहन्छु भने अभिभावकहरू अहिले ड्याडी मम्मी मात्रै होइन, उहाँहरू साथी बन्नु परेको छ, होइन? उहाँहरू टिचर बन्नु परेको छ। ड्याडी मम्मी बन्नु पर्दाखेरि अलिकति चाहिँ स्कुलमा लगिदियो, बिहान मिठो खुवाइदियो, अनि फी तिर्दियो, उसलाई चाहिने सामानहरू किनिदियो, होइन? स्कुलमा छोडिदियो दिनभरि, अनि स्कुल त्यहाँभन्दा पछि उपलब्धि भएन आदि इत्यादि होइन, स्कुलमै कराउन गयो, होइन? मैले चाहिँ जाने भए, यस्तो सिकाए भए म किन स्कुलमा राख्थेँ, स्कुलमा चाहिँ यत्रो पैसा तिरेर राखेपछि तपाईँहरूले गर्नु पर्यो भन्ने चाहिँ भन्न पाउनुहुन्थ्यो नि। अब अहिले त त्यो पाउनुहुन्न, होइन? बच्चा घरमा छ, आफूसँग छ, त्यहाँ बिग्रियो बच्चा भनेदेखि त अब स्कुलको टिचरसँग झगडा गर्न गएर त अथवा प्रिन्सिपलसँग कराउनु गएर त स्कुल पाउँदैन, होइन? त्यो बहाना त भएन। भनेपछि अब एक त्यो छ। त्यसै कारणले गर्दाखेरि मैले सरसर्ती हेर्छु, ड्याडी मम्मी त बन्नु भएको छ, तर टिचर कतिको बन्न सक्नु भएको छ, साथीको कति बन्नु सक्नु भएको छ भन्ने कुरामा चाहिँ अलिकति चिन्ता लागेको छ मलाई के। र किन त भन्दाखेरि जब बच्चाहरू साथी बन्न सक्नु भएन भने अथवा टिचर बन्न सक्नु भएन भने त्यसले के गर्छ त? अहिले बच्चाले त विभिन्न खालको अरू अरू बाटोहरू पक्रिन सक्छन्, होइन? अरू चाहिँ राम्रो मान्छे अथवा नराम्रो मान्छेको सङ्गतमा अनलाइनमा हुन्छ नि त। अब त एभ्रिथिङ अनलाइन, भर्चुअल वर्ल्ड, होइन? ए भर्चुअल सोसाइटीहरू छ, भर्चुअल सोसाइटीमा राम्रो पनि भेटिन्छ, नराम्रो पनि भेटिन्छ। गर्दाखेरि त्यो बच्चा कुन ढङ्गले भासिँदै गएको चाहिँ त्यो पत्ता लाग्ने बेलासम्म चाहिँ धेरै ढिला हुन्छ। र एउटा पार्ट त्यो छ। दोस्रो कुरा, अर्को कुरा, अहिले अनलाइन क्लासमा धेरै जसो प्यारेन्ट्सले राख्नुभएको छ बुझेर, अनि केही सङ्ख्यामा प्यारेन्ट्स भनौँ न नियर अबाउट 20-30% प्यारेन्ट्सहरू उहाँहरू चाहिँ एकदम सक्नुहुन्छ, एक्सेस छ, everything is okay, but online क्लासमा यो काम छैन भनेर राख्नु भएको छैन। उहाँहरूलाई चाहिँ म विशेष के भन्न चाहन्छु भने प्लिज कुनै पनि तपाईँको स्कुलमा पढाउनु हुने अनलाइन क्लासको सुरुदेखि अन्तिमसम्म एउटा दुईटा क्लासमा बसी हेर्नुहोस्, आफै विद्यार्थी बनेर, होइन? कतै एउटा दुईटा 2-3 दिनसम्म लगातार क्लासमा बसी हेर्नुहोस्। हेरिसकेपछि तपाईँ अनलाइन क्लासमा टिचरले पढाउनु भएको कुरा चाहिँ त्यहाँ तपाईँले बुझ्नु भएन छ भने बच्चाले बुझेन, हुन त अब भास्ट क्लासको चाहिँ रेन्जको आधारमा, लेभलको आधारमा त्यो नबुझ्न पनि सकिन्छ, तर एटलिस्ट आफ्नो लेभलको क्लासमा बस्नु न, आफ्नो लेभलको क्लासमा बसेर त्यहाँ टिचरले पढाउनु भएको कुरा कतिको बुझिन्छ भन्ने कुरा बुझेर हेर्नुभयो भने तपाईँले क्लियरली थाहा पाउनुहुन्छ। कोही कसै अभिभावकज्यूहरूले होइन अब यो अनलाइन क्लास पनि नराख्ने, पैसा पनि नतिर्ने भन्ने चाहिँ हिसाबले सोचिरहनु भएको पनि हुनसक्छ, होइन? यो नहुन पनि सक्छ। यदि त्यस्तो सोच्नु भएको छ भने भुइँको टिप्न खोज्दा खल्तीको झर्छ, होइन?
त्यो चाहिँ त्यो अलिकति ध्यान दिनुपर्छ। र अर्को कुरा, ओके त्यो पनि होइन मानौँ, ल ठिक छ, अहिले चाहिँ कुनै परिस्थिति मिलेन, यो चाहिँ अनलाइन क्लास राम्रो भएन, राखिएन भनेर राख्नु होला। भोलि गएर तपाईँ अभिभावकज्यूहरूले बच्चाको छुटेको क्लास त हुन्छ नि त, किनभने शिक्षा मन्त्रालयले क्लियरली के भनिसकेको छ, जुन वैकल्पिक माध्यमबाट कुनै पनि माध्यमबाट पढाएको कुरालाई गन्ती गर्ने भनेपछि त्यो यो फिजिकल्ली स्कुल पुग्नेसम्म त आधी कोर्स सकिसक्छ अथवा 3/4 सकिसक्ला, त्यतिन्जेलसम्म त्यो आधी छुटेको कोर्स भोलि गएर बच्चाले स्कुलमा पढ्न आउने बेला त्यो त सम्भावना छैन। त्यसलाई चाहिँ अब अभिभावकले एकदमै होम ट्युसन राखिदिनु होला अरे, ओके होम ट्युसन राखिदिनु होला, सबै विषयमा राखिदिनु होला, महिनाको 50,000 रुपियाँ खर्च परे पनि गर्छु, बरु होम ट्युसनै राख्नु गर्नुभयो होला अरे, गर्नु होला अरे। पछि टिचरले पनि स्कुलले पनि बिचरा यसले छुटेको छ, यसलाई धेरै राम्रोसँग पढाइदिन्छु भनेर एक्स्ट्रा टाइममा पनि पढाइदिनु होला अरे, होइन। तर त्यो बच्चा दिनमा 6 घन्टा पढ्ने बच्चाले दिनमा 12 घन्टा पढ्नुपर्ने होइन, अझ 14 घन्टा पढ्नुपर्ने अवस्था आयो भने चाहिँ के हुन्छ? त्यो बच्चाले थेग्न सक्छ? बच्चाको निम्ति त्यो राम्रो हो? बच्चालाई भिक्टिम बनाउन मिल्दैन। सो त्यसै कारणले म अभिभावकज्यूहरूलाई के भन्छु भने आज अलिअलि जति पढ्छन् त्यो छुट्नु, जस्तै 10 कक्षाको भनेको त अहिले त धेरै छुटिसक्यो नि, अब 2 महिना मात्र घरमा त्यसै राख्नुहोस् त, भोलि गएर स्कुलमा आउँदा उसलाई 8 कक्षादेखि पढाउनु पर्ने हुन्छ। 8 क्लासको कोर्स पढाएर बस्ने कि 10 क्लासको कोर्स पढाएर बस्ने? यसपालि एसईई दिनेले त 12 घन्टा अगाडि जाँच दिनुभन्दा 12 घन्टा अगाडिसम्म त पढाएको थियो नि, अब अहिलेको त पढ्न पाएको छ छैन नि। त्यो अनलाइन क्लासमा जति पढाएको छ त्यति त हो नि, जो बसेका छ त्यो पनि कोही पनि अब बच्चाहरू आज एक दिन आउने भोलि 2 दिन नआउने, त्यसो गरेका बच्चाहरूको के हुन्छ होइन? त्यसै कारण म विद्यार्थीहरूलाई पनि के भन्न चाहन्छु भने, तेस्रो तपाईँले भन्नुभएको विद्यार्थीको निम्ति के, म विद्यार्थीहरू भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने यति बेला बिदा होइन, नम्बर 1 होइन। अहो स्कुल जानु परेन, पढ्नु नि पर्दैन, मन लाए पढ्यो, मन नलाए पढेन, मन लाए एसाइनमेन्ट बुझायो, मन नलाए बुझाएन, यो नसोचौँ प्लिज। किन त भन्दाखेरि यसले भोलि गएर पेरेन्ट्सले पनि दुःख खप्नु पर्दैन, टिचरले खप्दै खप्दैन, स्कुलले खप्दै खप्दैन। टिचर र स्कुलले खप्ने भनेको मात्र के त यो कमजोर भयो भनेर अभिभावक कराउन आउनुहुन्छ, अलिकति बढी चाहिँ प्रेसर पर्छ, प्रेसर गरेपछि बच्चाले चाहिँ अलिकति राम्रोसँग गर है भनेर अलिक एक्स्ट्रा टाइम दिएर पढाउने दुःख टिचर र स्कुललाई पर्ने दुःख त्यो हो। तर अन्त त जिन्दगी त आफ्नै हो, विद्यार्थी भाइ बहिनीहरूको जिन्दगी आफ्नै हो। त्यसै कारण आफ्नो जिन्दगी बनाउनु छ भने आज अहिलेदेखि मेहनत गर्नुपर्छ, जति सकिन्छ त्यो गर्ने। र अर्को कुरा, अनलाइन पोर्टलमा बसेर त्यो यो विभिन्न किसिमको अन्नेसेसरी मिडियाहरूमा हराइयो भने त्यहाँबाट फर्केर आउन सकिँदैन होइन, त्यहाँ फर्किनै सकिँदैन, त्यो यस्तो नराम्रो कुलत लाग्छ, त्यसपछि त्यहाँबाट सारा संसार आफ्नो जिन्दगी डुबिसक्छ। सो डुब्नुभन्दा अगाडि आफूलाई जोगाउनु भन्न चाहन्छु।
सर, अन्त्यमा तपाईँले भन्न मन लागेका कुराहरू केही छ भने चाहिँ आफ्नो कुरा राख्नुहोस्।
अब यो भन्नुपर्ने कुरा त अब विषयगत रूपमा यो क्षेत्रगत रूपमा कुरा त धेरै धेरै हुन्छन् होइन। अब एक्चुली भन्नुपर्दाखेरि म अहिले आफ्नो स्कुलको जरा कमजोर छैन भन्ने प्रमाणित गर्नको लागि बसिरहेको छु। मेरा विद्यार्थीहरू होइन, उनीहरूको जिन्दगी ध्वस्त पार्न पाइँदैन कसैले पनि, कुनै पनि त्यो खेलाडीहरूले अथवा चाहिँ बिचौलियाहरूले भनौँ न, यो स्कुल र रियल होइन असल साँचो अभिभावकको बिचमा कहिल्यै पनि समस्या आउँदैन। समस्या ल्याउँछ त बिचौलियाहरूले ल्याउँछ। यहाँ बुझ्नुपर्ने कुरा त्यहाँनिर हो। जो अभिभावक आफ्नो बच्चाप्रति त चिन्तित त हुन्छ नि, भनिसकेपछि स्कुल र अभिभावक जुन किसिमले मिलेर अगाडि बढेर आउँछ त्यो बिचको मान्छेले खेलिदिन्छ, उचालिदिन्छ। उचालिँदाखेरि ऊ अभिभावकको दिमाग भड्काइदियो, उचालिने अभिभावक त उचाल्ने नि भनेपछि ऊ त उचाल्ने काम हो, त्यो कुरा काट्ने कारखाना खोलेर बसेकाहरूको काम त कुरा काट्ने हो, उचाल्ने हो, उसको काम सिद्धियो गयो, उसको आफ्नो बाटो लगाइसकेको हुन्छ। त्यो जो उचालिन्छ उसको चाहिँ जिन्दगी, बच्चाको जिन्दगी बिग्रिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यो चिजबाट जोगिनुपर्छ। र स्कुलवालाहरूले पनि, स्कुल जो टिचर होस् या अथवा स्कुल सञ्चालक होस् भने दुनियाँधरिका कुराहरू चाहिँ कुरा काटेर दुनियाँधरिका यसले त्यसो गर्दैन, यसो गर्दैन, उसो गर्दैन भनेर हिँड्नु चाहिँ ठिक हुँदैन। हामीले आफ्नो काम कतिको गऱ्यौँ, जस्तै स्कुल माउन्ट भ्यूको केसमा भन्नु भने माउन्ट भ्यू स्कुललाई राम्रो बनाउनलाई, माउन्ट भ्यू स्कुललाई यो यति बेला अवस्थामा चाहिँ पेन्डेमिकमा चाहिँ जोगाउनलाई, ढल्न नदिनलाई मैले के के काम गरेँ, भन्ने कुरा मैले बुझ्नुपर्छ क्या, त्यसको के प्रयास गरेँ भन्ने कुरा चाहिँ मैले बुझ्नुपर्छ र त्यो प्रयास गर्नुपर्छ। यसले गर्दैन उसले गर्दैन बस्ने होइन। टिचरलाई पनि केसमा पनि त्यही हो। यति बेला चाहिँ किन भन्दा पेन्डेमिक सिचुएसनले धेरैको चाहिँ अहिले चाहिँ अब बेरोजगार हुनुपर्ने स्थिति आउन सक्छ। सो that यति बेला स्कुलले यो गर्दैन ऊ गर्दैन भनेर भन्नुभन्दा पनि स्कुललाई यो अप्ठ्यारो परेको बेला हामीले यति चाहिँ यसरी काम गर्नुपर्छ भन्ने टिचरहरू जो हुनुहुन्छ नि, उहाँहरूलाई कसले चाहिँ अब उहाँको डिमान्ड त जतापट्टि हुन्छ क्या, उहाँको मार्केट यति ठुलो छ होइन, पेन्डेमिक पछि त्यो एटिच्युड भएको टिचरहरूको भन्दैछु म, उहाँहरूको मार्केट एकदमै फराकिलो छ। जो अहिलेसम्म कोही कसैले काम गर्नु भएको छैन भने होइन, मैले केही पाएको छैन किन गर्ने भनेर बस्नु भएको छ भने भोलि त्यसको फेरि नेगेटिभ मूल्याङ्कन हुनसक्छ। स्कुलको पनि त्यही हो, आज केही पनि नपाए पनि होइन, जो स्कुलले निरन्तर काम गरिरहेछ भने भोलि सोसाइटीले त्यसको पुरस्कार दिन कर लाग्छ, चाहे अरूले कसैले नदेओस्, सोसाइटीले यो देशले त्यसको पुरस्कार दिन कर लाग्छ। त्यसै कारण निरन्तर सेवा गरौँ भन्न चाहन्छु।
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझावको अपेक्षासहित आजका हाम्रा अतिथि राजकुमार महर्जन सरलाई विशेष धन्यवाद दिँदै क्यामेरामा अशोक बजगाई सहित म कार्यक्रम प्रस्तोता श्याम तण्डुकार बिदा चाहन्छु। नमस्कार।